झरीको रातमा लुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। अनि फेरि आज एउटा नयाँ भ्लग लिएर हजुरहरूमा आइसकेको छौँ। र आज चाहिँ चिसो छ, एकदमै चिसो बढ्न थालेको छ धरानमा। अस्ति अस्ति चाहिँ दिउँसो चाहिँ त्यति जाडो हुँदैन थियो, अहिले चाहिँ जाडो जाडो भइरहेको छ। अब आज चाहिँ मेरो बिजुली अचार पनि बनाउनु छ, अनि त्यही भएर बिजुली अचार चाहिँ अब कभरे खुर्सानी चाहिँ अलिअलि लास्ट लास्ट भएको भएर होला, त्यो पनि पायौँ हामीले, अनि लिएर आएको छौँ। अनि बिजुली अचार पनि बनाउनु पर्ने छ। यहाँ चाहिँ हामीले खोर्सानीहरूलाई पखाली ओरी केलाइवरी टक्क देखिएको छ डल्ले खोर्सानी, कस्तो दामी देखिएको है। डल्ले खोर्सानीलाई अब पिसेर पेस्ट बनाउनु पर्ने हुन्छ बिजुली अचारको लागि। यहाँ चाहिँ मसला पनि भुटेर रेडी पारिसकेँ मैले। यहाँ चाहिँ जिरा, धनियाँ, सोफ अनि ज्वानोहरू हालेको छु।
के खाने छैन?
मेरो छोरालाई चाहिँ खानेकुरा चाहियो अरे। यहाँ के खानेकुरा चाहियो भने खाएको होइन हिजो, हिजोको ऊ सकिस्?
हिजो?
हिजो हामीले ल्याएको चिजबिजहरू सकायो।
के?
हिजो चाहिँ हामी इटहरीको भाटभटेनी गएको थियौँ एकछिन, किन भन्दा हामी चाहिँ इटहरीसम्म हिजो अचार डेलिभरी दिएको थियौँ।
पेटको लागि।
10 केजी अचार पुऱ्याउनलाई इटहरी गएको थियौँ हामी, स्कुटीमा हालेर लिएर गएको बुढाबुढीले कार्टुनमा राखेर। के छ र सानो यहाँ त मैले ल्याएको थिएँ यो चियापत्ती रहेछ, टोक्ला चिया, यो अलिक लाग्छ कि अर्को यहाँको त्यो मसलावाला चिया लाग्दै लागेन। अनि भोलि पर्सि हामीहरू भएनौँ भनेदेखि त्यो बेलामा खाना हुन्छ भनेर मैले यहाँ चिकन भुजिया चाउचाउ पहिला यस्तो पाइन्थ्यो कि कति पछि भाटभटेनीमा देखेँ अनि ल्याएको। यसमा चाहिँ बुढाले के अरे भेजिटेबल्सहरू हालेर यसलाई बोइल गरेर अन्डाको रोटीहरू बनाएर बाबुलाई खाजा खुवाइसिन्छ, जाँगर चल्छ भनेर ल्याइदिएको मैले। यो छ त लिटिल हट खान्छौ? मनपर्छ लिटिल हट? पहिला यो लिटिल हट अर्को खालको आउँथ्यो कि त्यो चाहिँ मलाई पनि मिठो लाग्थ्यो। खै हौ स्तुति त आउँदिनँ त, स्तुतिलाई एकछिन हामी त्यहाँ खोलिदिन जाउँ भनेको। ल ल येलो लिटिल हट। क्याप्सिकम अहिले अलिक घटेछ हौ, अस्ति कस्तो महँगो थियो, अहिले 135 रुपियाँ किलो रहेछ। क्याप्सिकम। ल्या गरिस् काम कसले हो यो खोलेको? मलाई म यस्तो बदमासहरू छन् नि, यस्तो रिस उठेर आउँछ। यो खोलेको कसले हो कि खोलेको थिएन हौ, केचप लिएर आएको थिएँ।
के भयो?
सबै पोख्यो हौ, कसले खोलेर राखेको यो केचप?
के के छ त?
यहाँ यसो बसेर भिडियो अन गर्दै गरेको त यो खोज्छु त यसो यहाँ थियो कि निकाल्छु त भल्ल आयो।
कसले चलाएको थिएन?
ला
यो त ओपन गरेको थिएन त।
भाटभटेनीले यस्तो चोर बेच्नु थाल्यो त होइन। लाउ अचार लागेछ फोनमा पनि फेरि सस कसरी गर्नु? अरे यसमा फोन आयो फेरि यही बेलामा।
मैले बोलेको थिएँ हौ।
हेलो हजुर, हेलो।
हेलो। हेलो आन्टी, म यहाँ धरान आएको थिएँ।
ए हजुर, हजुरले हो अस्ति मेसेज गर्नुभएको थियो नि त।
मैले हो। के अरे, कुन ठाउँमा अब अहिले चाहिँ?
ए हजुरलाई कहाँ सजिलो हुन्छ? कलेज रोड थाहा छ?
हजुर?
College road,
College road?
College road
के अरे कलेज रोड भन्ने थाहा छ? हजुर, कलेज रोड के हो? कलेज रोड कलेज होला हौ। अँ।
हुन्छ, कलेजतिर आउनु, त्यहाँबाट अलिक तल पर्छ कि महेन्द्र कलेजतिर आउनु सक्नुहुन्छ भने त्यतैतिर पठाइदिन्छु नि म।
ए ल, म त्यहाँ आएर अनि हजुरलाई कल गर्छु नि त्यो ल।
एउटा भन्नुभएको थियो है।
अँ, हो।
हस् हस् हस्, thank you.
हस्, thank you aunty.
एउटा बहिनी आएको छ अरे धरान। अनि ला यी फोनमा सस चाट्नु पर्यो।
कसले खोलेको थियो? यसले होला।
कसले खोलेको यो?
लास्टमा त म।
हेर त मेरो सस कति बर्बाद भयो।
ला,
एउटा प्लेटले त नानी,
are you serious?
प्लेटले न, म तिमीहरूलाई यही उसमा चोबेर खानिदिन्छु।
के भयो?
कस्तो बर्बाद भयो कि म त यस्तो माया लाग्छ यो।
होइन, कसरी त हौ डब्बा बेगर त्यो सिल
यो खोलेको थिएछ बाबु तैँले?
होला।
हो।
अनि खोलेर अनि यसरी राखिदिएको रहेछन् कि म यसो निकालौँ भनेको। अनि खोलेपछि बिर्को राम्ररी बन्द गर्नु पर्दैन त गरेको।
अनि भाटभाटिनीलाई गल्ती।
अब खोज त, अब सस खोज त, तँलाई मैले जानेछु। ल यसलाई सफा गर, कसले गरिदिने? गर्दैन। ल अनि फोन आउँछ होला, पुर्याइदिइसिन्छ, रेडी पारिदिन्छु होला। एकजना बहिनी धरान आउनु भएको छ अरे। हामी एकछिन उस्तोतिर म एकछिन थ्रेडिङ गर्न जानु पऱ्यो भनेर जान लागेको। अनि उहाँले चाहिँ अचार मलाई परसम्म ल्याइदिनु भन्नुभएको छ। एकछिनमा होला नि त, हामी आइपुग्छौँ होला। ल जाउँ हामी। सस त बर्बादी पार्दैछ न, कस्तो माया लाग्यो, यति धेरै पोखियो। ल यस्तोतिर म चाहिँ थ्रेडिङ गरेर पनि आइसक्यौँ।
के भनेको अरे?
अनि यहाँ चाहिँ एउटा फेरि यत्रो कार्टुन आएको छ हाम्रो लागि। कहाँबाट आयो भन्दा पनि हाम्रो अम्बिका वाइबा बहिनीले पठाएको चाहिँ के पठाएको होला कि यो कार्टुन देखेर म तर्सेँ, किन यत्रो वेटवाला चिजहरू। अಯ್या यो त वेट छ, यत्रो वेटवाला चिज कुरियरमा पैसा तिरी तिरी किन पठाएको के?
वेट छ धेरै।
तेरिका यो त धेरै वेट के छ यहाँ अब यस्तो वेटवाला हामीलाई दाल चामल रासन सबै पठाइदियो क्या अम्बिका बहिनीले।
खोलिदिनु न त।
किन काम नपाएको हो के हो कुनि, म त छक्क परेँ। यत्रो भारी चिज के पठाएको हो? म खोलेर हेर्छु ल के रहेछ, के रहेछ त्यसो हेरौँ। कार्टुनभरि छ, ल के रहेछ। म त आमामामामा, मलाई शङ्का लागिरहेको थियो अस्ति नै, कहिले भनिरहेको थियो निबुवा हाम्रोतिर कति पाउँछ दिदी भनेर।
वाउ,
के हो यो?
यो गाउँको निबुवा हो कि, यो चाहिँ अम्बिका बहिनीको के भन्छ उता गाउँको के सिस्नेरीको हो, त्यहाँको निबुवा हो। पोहोर पनि पठाइदिएको थियो मलाई। ओ my God, मलाई दिदीले अचार बनाउँछ भनेर के हेर।
कस्तो दामी फलेको है।
Thank you Ambika बहिनी। फेरि के के चेप्टाएको हो छेउछेउमा चाहिँ, छेउछेउमा यो के हो? पुष्टकारी। ए कति पुष्टकारी पठाएको, दुईवटा दुईवटा प्याकेट रहेछ। यहाँ के छ फेरि? यो हो खाप्से होइन, यो खाप्से। खाप्से र अनि
के
फुकायो के देखेर भन्छ नि, अमला पनि रहेछ है लोकल हो।
हो र लोकल अमला? वाउ.
ए त्यो ठुलो होइन, हिजो हामीले ठुलो लिएर आएको थियौँ नि भाटभटेनीबाट। ल thank you Ambika बहिनी, दिदीलाई यति मायाले दिएन्दा। हजुर नमस्ते बुवा। हजुर घरकै निबुवा हो है दी, थोरै भए पनि तर हजुरलाई सम्झाएर, ए थोरै भएछ तर हजुरलाई सम्झेर पठाएकी छु हजुरकै बहिनी अम्बिकाले। ओ my God, के अरे बिचरा कहाँ हौ थोरै यत्रो निबुवा चाहिँ, निबुवा अनि अमला पनि छ रहेछ यहाँनिर। अमला देखेर यो अमला चाहिँ अब मजाले चुस्ने हो। Thank you Ambika बहिनी, तर यति दुःख गरेर यहाँ त अझै के छ यहाँ, यस्तो दुःख गरेर उहाँदेखि यस्तो भारी चिज नपठाएको भए हुन्थ्यो कि बाबा। अझै रहेछ यहाँ, कति पठाएको के यो खाप्से, खाप्से हो यो खाप्से। हेर त कति धेरै। Thank you बहिनी। ल बुवालाई खाना दिनु पऱ्यो, चिया खाँदै भइसक्यो चिया चाहिँ। जाने।
Okay, let's go.
यो किताब चाहिँ किन अगाडि राखेको त नाटक गर्नलाई? पढ्ने त होइन, पढ्नलाई राखेको।
त्यो चाहिँ हो है, किताब चाहिँ यत्रो छ हो। आमा यस्तो नाटक गर्छु नि, गित्तै खोलेर बसेको छु। अहिले पनि हेर्दैछु के ब्लाइन्ड डेटिङ अरे। आमा के त चाहिँ यो चाहिँ किन थर्र भएको?
उता लुगा प्याक
यहाँ नै यो थर्र भएको।
बुवा चिया खाइसकेको छ।
अब यो हेर त थर्र भएको।
यो त ऊ होइन के अरे,
आमा ओइ यो थर्र भएको हेर्न।
बुवा ए
के भयो?
यो हाम्रो अम्बिका बुवामा बहिनीले पठाइदिएको काठमाडौँबाट।
काठमाडौँको कोसेली।
खाप्से कति धेरै पठाएको क्या फेरि।
मिठो लाग्छ भनेर पठाएको नि।
म त
यो खाप्से।
Thank you. पर उठ्छ।
ओ यसलाई पनि मिठो लाग्छ। यो त दिनु हुँदैन त्यसलाई, चिल्लो रहेछ।
भयो, पुग्यो, त्यति नै हो। डग फुड खाइनस्? श्रेया दिदीहरूले पठाइदिएको। अनि छुर्पी खाइस्? छुर्पी?
छुर्पी खाएर।
ओ।
ठिक्क ऊ पनि स्विट पनि ठिक्क।
त्यस्तै हुन्छ खाप्से भने।
ल, इन्जोइङ खाप्से। Thank you, thank you.
बेलामा ठ्याक्क आइपुग्यो, खाइनु।
मुख पनि दरबरियो। Thank you Ambika बहिनीलाई। कस्तो मिठो भयो। अस्ति एकताको हामीले खाप्से खाएको थियौँ नि होइन, अम्बिका बहिनीले पठाएको, त्योभन्दा अहिलेको मिठो छ।
उता चाहिँ सुजीको प्याकिङ हुँदैछ। हामी चाहिँ इमर्जेन्सी अब भोलि
कहाँ जाँदैछौँ?
काठमाडौँ जानुपर्ने छ। किन जानुपर्ने भनेर चाहिँ हजुरहरूलाई उतै गएपछि बनाउला। एकदम इमर्जेन्सी आजै अहिले भर्खर टिकट काटेर।
स्तुतिलाई बाई बाई भनिदिन आँटेको साथी।
टिकट काटेर भोलि भोलि नै जानुपर्ने भयो।
साथी अरे।
ल, हामीले चाहिँ खाप्से पनि खायौँ। कान्छो खाँदैन अरे, अनि किन नआएको त नि माथि खाना खाने? ल, काठमाडौँको कोसेली आयो हामीलाई चाहिँ। अहिले चाहिँ साँझ परिसक्यो, अब बिजुली अचार बनाउनु छ। अनि इमर्जेन्सी अब भोलि फेरि काठमाडौँ जानुपर्ने भयो, चिकन अचार पनि बनाउनु थियो। तर अब चाहिँ हजुरहरूलाई यही भ्लग मार्फत भने मैले अलिअलि चाहिँ छ है हामीसँग चिकन अचार। अर्डरमा भएसम्म भएको जति चाहिँ हामी हजुरहरूलाई को कोले माग्नुहुन्छ दिन्छौँ, म्यासेज चाहिँ गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ हाम्रो अर्डरहरू चाहिँ अलिक दिन पेन्डिङ रहन्छ, किनभने हामी काठमाडौँ जाँदैछौँ यस्तोतिर म। अनि हजुरहरूलाई उताबाट पनि भ्लग त हामी सकेसम्म दिइ नै हाल्छौँ होइन। अलिकति काम पऱ्यो इमर्जेन्सी र नै जान लागेको हो, नभए खासै जाने अहिले मेरो उ थिएन, किनभने जाडो पनि त्यस्तै छ। अनि सकेसम्म चाहिँ जानु नपरोस् भनेको, तर जानै पर्ने भयो, त्यही भएर चाहिँ जाँदैछौँ। अनि भोलि चाहिँ अब हाम्रो टिकट भइसक्यो, भोलि अलिक छिट्टै नै जान्छौँ। त्यही हो, अब हजुरहरूलाई चाहिँ हामी उतै गएर पनि दिन्छौँ भ्लगहरू चाहिँ। अनि अब काठमाडौँ आएको त यो भ्लगबाट कतिजनाले थाहा पाइहाल्नुहुन्छ है, अब धेरैजनाले भेटौँ भेटौँ भन्नुहुन्छ। अब टाइम के कस्तो हुन्छ, हामी सकेसम्म छोटो टाइममै फर्किने पनि कोसिस छ हाम्रो फेरि होइन। त्यो पनि मिलेछ भने चाहिँ हजुरहरूलाई भेट्ने कोसिस गर्नेछु। ल, हामीले चाहिँ बिजुली अचार पनि बनाइसक्यौँ। छ हाम्रो बिजुली अचार। कलर चाहिँ कस्तो, यो क्यामेराले अलिक राम्रो देख्दैन कि, रेड छ है, तर रेड छ, कालो कालो देखाएको छ। के गर्नु लागेको रे?
यो के हो छैन?
त्यो अम्बिका बहिनीले पठाइदिएको लेमन हो भनेको विश्वासै गर्दैन हौ।
ए, लेमन जस्तै छैन।
निबुवा के, निबुवा भन्छ। नो एक्सप्रेसन, खाइहेर त। म खान्छु ल अलिकति। सकिने यतापट्टि खा। देखिस्, लेमन हो कि होइन रहेछ, सुन्तला भन्छ नि।
ठिकै छ।
मिठो है, रसिलो, कस्तो दामी रहेछ। यसले काटेर यत्तिकै यत्तिकै चाहिँ कसले खान्छ हौ निबुवा?
खाने खाँदैछ।
अचार बनाउने हो क्या यो?
यत्तिकै म खान्थेँ। यत्तिकै भएर चिनीमा डुबेर खाँदा।
काटेछ। अमिलो, म त अमिलो धेरै खान सक्दिनँ। नुन खुर्सानीमा चोबेर खानेले त बाबु किन खाएको? अब राति अमिलो नखान, अहिले फेरि उसलाई हिजो अस्ति खोकी पनि लागेको, घाँटी पनि दुखेको थियो। अब अचार बनाइसक्यो, अनि अब म चाहिँ चिकन बनाउँदैछु। चिकन के खान्छ सानो ग्रेभी के आज?
आज?
अब 2-4 दिन मामुको हातको खानु पाउँदैनस्, बाबाको हातको खानुपर्छ। मिठै बनाएपछि के गरेको, चिनी हालेर यो खान लाग्यो यसले। ओइ, घाँटी दुख्यो भने चाहिँ म के गर्नु? अमिलो खाएर।
अमिलो छैन हौ।
मिठो त मिठो छ, तर पनि त राति हो नि त नि। चिनी चोपेर खाँदैछ है, खोकी लाग्ला है।
कस्तो मिठो।
घाँटी दुख्यो भन्दै थियो। ल।
खाइसक्यो के चिनी चोपेर?
खान्न म। म त नखाने। उसले त दिउँसो खानुपर्छ क्या, दिउँसो, बेलुका होइन। ल, हाम्रो चिकन करी पनि पाकिसकेको छ। आज मैले हल्का ग्रेभी बनाइदिएको छु। आजकलको बजारमा आउने, मार्केटमा आउने चिकन चाहिँ एकदम दह्रोवाला आउँदो रहेछ क्या, मासु मासु होइन, हेर्दा चाहिँ ठुलो ठुलो चिकन आउने। अनि अस्ति मैले अचारको लागि लिँदा पनि त्यस्तै भयो क्या, ठुल्ठुलो चिकन अनि कस्तो राम्रो मासु भनेर मख परेको, तर दह्रोवाला चिकन रहेछ क्या अहिलेको चाहिँ। मतलब अलिअलि पकाउँदा पनि त्यो मासु नै दह्रो दह्रो हुने खालको रहेछ। त्यही भएर मलाई यो लास्ट टाइम चाहिँ अस्ति दुई लटको अचार चाहिँ कस कसले मगाउनु भएको थियो, सायद फिल पनि गर्नुभयो कि, मलाई आफै कस्तो कस्तो पनि फिल भयो कि, मतलब अचार साह्रो पो हुने हो कि भन्ने डर चाहिँ लाग्यो। तर अब त्यस्तो कम्प्लेन चाहिँ कसैले गर्नुभएको छैन। तर अचार ठिक्क फ्राई गर्दा पनि, सधैँको जस्तै फ्राई गर्दा पनि अरू बेला भन्दा चाहिँ अलिकति त्यो चिकनको पिसहरू हल्का दह्रो जस्तो फिल गरेको थिएँ कि मैले आफूले पनि। अनि अहिले यो चिकन पकाउँदाखेरि अहिले आएको चिकन हुन्छ नि बजारमा, अहिले यस्तै नै चिकन आइरहेछ, ठुल्ठुलो आइरहेछ। अनि त्यो चिकनहरू पनि अलिकति चाम्रो क्या, चाम्रो टाइपको क्या, लोकल त नरम हुन्छ नि, ए ब्रोइलर त, तर त्यस्तो नभएर चाम्रो चाम्रो छ क्या, त्यस्तो आइरहेको रहेछ अहिले चाहिँ। है भाइ, हिजो।
ल गाइज, हाम्रो चाहिँ यहाँ मुकबाङ चल्दैछ बाउ छोराको। मासु र चाम्रे।
डायमन्ड जस्तो छ। अब भोलिदेखि तिनजना मिठो मिठो पकाएर खानु है।
हजुर, भोलि जाने हो?
थ्री जेनेरेसन।
भोलिदेखि त है, थ्री जेनेरेसन इन्जोय गर्नुपर्छ, बुझिस्? बुझिस् होइन?
लुगा प्याकिङ।
हजुर, भोलि कति बजी जाने?
हामी तिमीलाई स्कुल पठायो।
हुन्छ, कति बजी पुग्नुहुन्छ? लेट पुग्नुहुन्छ त।
कति बजी? ठिकै पुगिन्छ, बेलुका पुग्छौँ।
कहिले आइदिन्छ?
गएको छैन, कहिले आइदिन्छ अरे।
एक महिना।
तर कस्तै हुन्छ नि, कराउने पनि हुँदैन।
पानी।
अहिले लिएर आउँदैन नि, अडिको जस्तो। मासु चाम्रे, टमाटरको अचार, मुलाको अचार खाइँदैछ।
यो हाउस टुर हेरौँ न।
किन, भोलि स्कुल छैन? भोलि त छ त स्कुल।
अन्त?
अब बस्ने होइन।
टिभी हेरेर
मुलाको अचार चाहिँ मुलाको अचार।
खानुहुन्न क्या, हिजो घाँटी दुखेको मान्छेले आज मुलाको अचार। ल, अब चाहिँ हामी खाना बिस्तारै खान्छौँ। अब आजको भिडियो चाहिँ एन्ड गर्छौँ होइन।